छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुन सक्छ, ढुङ्गा देउता पनि हुन सक्छ, मात्र विश्वासमा। त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी बोका काट्छन्, दुखीहरू सुख माग्दै रोई कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। सेवारो हो। एउटा सानो कविता सुनाउँछु अनि बिदा माग्छु ल नानी हो। सपनाको कुरा। हिजो राति सपनामा तागेरानी आफू माङ आएर यसो भनिन्, ल कान्छा जे छोइस् तेरो भयो। तागेरानी आफू माङ भनेको चाहिँ लिम्बूहरूले मान्ने आराध्य त्यो सम्प्रभु जस्तो कि तागेरानी आफू माङको अर्थ चाहिँ सम्झिने बित्तिकै प्रकट हुने भन्ने हुन्छ। यो एउटा निराकार उसलाई मान्छौँ हामी। हिजो राति सपनामा तागेरानी आफू माङ आएर यसो भनिन्, ल कान्छा जे छोइस् तेरो भयो। तब मैले माटो छोएँ, ढुङ्गा छोएँ, हावा छोएँ, पानी छोएँ, खोला छोएँ, आगो छोएँ, सबै सबै मेरो भयो। र म स्वयंलाई छुन खोज्दा बिम्झिएँ। बाँकी रात निन्द्रा लागेन, छुकछुक लागिरह्यो, तिमीलाई छुनु थियो कसो छुइन। सेवारो हो। हामी यस्तो चाहिँ हो। तपाईँहरूले सोध्नुभयो भने चाहिँ मैले जानेको कुरा चाहिँ भन्न सक्छु। यसो उभिएर सिलसिलावार रूपमा चाहिँ भन्नु आउँदैन सर मलाई कि। अनि म तपाईँहरूसँग बिदा मागेँ। सेवा र नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व शालीन। अनि मान्छेहरूमा कतिमा चाहिँ अलिकति माथि गएपछि ठुला ठुला कुरा गर्ने, अहङ्कार देखाउने प्रवृत्ति हुन्छ, त्यसलाई खासै सफल र मान्छेहरूबीच लोकप्रिय मानिँदैन। र उहाँमा हामी टिभीमा हेर्दाखेरि अनि उहाँको क्यारिकेचर गर्नेहरूले क्यारिकेचर गरेको हेर्दाखेरि अनि उहाँले मरिमरि हाँसेको देख्दाखेरि भित्रदेखि खुसी लाग्थ्यो। आज छेउमा आएर हाम्रै छेउमा यस्ता शालीन शब्द पस्किदिनु भयो, यहाँप्रति हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। र अब फेरि एउटा सानो कविता हामी हाम्रो कविवर प्रशान्त सापकोटालाई यहाँ निमन्त्रणा गर्छौँ र त्यसपछि हामी एकैछिन फ्लोर ओपन गर्छौँ। यहाँहरूले हाम्रो आदरणीय व्यक्तित्वलाई केही सोध्नुपर्ने भए मनमा प्रश्नहरू राखिदिइरहनु होला।
धन्यवाद सर। सभाध्यक्ष, अध्यक्ष सबैजनालाई मेरो हृदयबाट नमस्कार। मेरो नाम प्रशान्त सापकोटा र आज यहाँ एउटा छोटो कविता लिएर आएको छु। कविताको शीर्षक रहेको छ छोरी। रात पर्न साथ सहर सुत्छ, रात पर्न साथ सहर सुत्छ, तर कतै न कतै एउटी छोरी निदाउन डराउँछ, तर कतै न कतै एउटी छोरी निदाउन डराउँछ। उसको निन्द्राभित्र पनि डरको आवाज हुन्छ। बत्ती निभेपछि अन्धकारले उसलाई खान खोज्छ, बत्ती निभेपछि अन्धकारले उसलाई खान खोज्छ। कसैले सोध्दैनन् किन ऊ अब हाँस्दिन, कसैले सोध्दैनन् किन ऊ अब हाँस्दिन, किन उसको आँखामा उज्यालो छैन, किन ऊ हरेक स्पर्शबाट तर्सिन्छ, किनकि उसले देखेकी छे राक्षसहरूको भेषमा मान्छेको अनुहार। घर भनिने ठाउँ पनि कतै नरक बन्छ, घर भनिने ठाउँ पनि कतै नरक बन्छ, जहाँ आफन्तकै हातले उसलाई टुक्र्याइन्छ। चुपलाग समाज के भन्छ, चुपलाग समाज के भन्छ, यो वाक्यले उसलाई हरेक दिन मारेको छ।
बुबा आमाको डर, छिमेकीको कुरा र कानुनको ढोका जहाँ न्यायको सट्टा प्रश्न सोधिन्छ के प्रमाण छ, जहाँ कानुनको प्रश्न सोधिन्छ के प्रमाण छ।
भन्ने पहिला अतिथि सम्झेको नि त। यहाँ पनि गर्नु चिया खाउँ न।
छोरीहरू बोल्न डराउँछन्, छोरीहरू बोल्न डराउँछन् किनकि उनीहरूको पीडा सम्मानको धप्पा बनिन्छ।
म्याडमहरूले खायो
तर मान सम्मान त उसकै हृदयमा थियो, तर मान सम्मान त उसकै हृदयमा थियो जुन समाजकै निर्णय हातले च्यातियो।
सुन न, सरहरूलाई पनि त्यहाँ दुईजना बसेर यता यता चिया खानु न।
हेर हरेक वर्ष महिला दिवसमा नारा गुन्जिन्छ, हेर हरेक वर्ष महिला दिवसमा नारा गुन्जिन्छ नारी शक्तिको प्रतीक हो भनेर। तर सडकमा एउटी छोरी राति हिँड्दा, तर सडकमा एउटी छोरी राति हिँड्दा संसार उसको शरीर नाप्छ, संसारले उसको शरीर नाप्छ। छोरी तिमी दोषी होइनौ, तिमी पीडित पनि होइनौ, तिमी एक प्रतिवाद हौ, एक क्रान्ति हौ। तिमी पनि भएर बाँच्न बोल, तिमी मौन भएर पनि बोल्दछौ, तिमी मौनता नै आवाज हौ, तिमी मौनता नै आवाज हौ, तिम्रो आँसु नै प्रश्न हो। के यो समाज अझै बाँच्न योग्य छ? के यो समाज अझै बाँच्न योग्य छ? हामी सबै अपराधी छौँ जब तिम्रो आवाजलाई लजाएर दबायौँ। हामी सबै अपराधी हौँ जब तिम्रो आवाजलाई लजाएर दबायौँ। हामी अपराधी छौँ जब तिम्रो आँसु देखेर पनि हेऱ्यौँ, जब तिम्रो आँसु देखेर पनि हेऱ्यौँ। तर एक दिन छोरीहरू उठ्नेछन्, हातमा कलम आँखामा आगो लिएर, हातमा कलम आँखामा आगो लिएर। त्यो दिन यो देश काप्नेछ, त्यो दिन यो देश काप्नेछ, किनकि तिनीहरू डराउनेछन् जब तिनीहरूले लेख्छन्, जब तिनीहरूले लेख्छन्। अब हामी मौन छैनौँ, अब हामी मौन छैनौँ। धन्यवाद।
होला थापाजी भन्ने साह्रै राम्रो कविता थियो। अनि त्यो कवितालाई चाहिँ ऊ बनाएर मैले आफ्नो पाराले आफ्नो पनि कविता लेखौँ भनेर लेखेँ है। म उहिले उहिले चाहिँ खान्थेँ, छोडेँ है हजुर, मैले छोडेँ, यो छोडेँ, यो हानिकारक चिज हो, यो ऊ नगरौँ है। लक भयो सर। भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ। अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो आइसकेर भित्र आइसकेपछि साल्देज्यू एक ट्वाक चढौँ कि अस्ति पोरैदेखि छोडौँ त भनेको खै परार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुबै लाज भएको थियो र त आजकल शर्माउँदै पिउँछु, लुकी छिपी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु। साथीभाइ शर्माउँदै साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउमा पिन मात्रै फर्काएर यो त बिग्रियो पो भन्छ। रक्सी चाहिँ छोड्दा साथीभाइलाई यति चित्त दुख्छ, त्यो चाहिँ रक्सी खानेहरूलाई। म रक्सी छोडेर मेरो साथीभाइ साह्रै धेरै छुट्टे, कति त 14 वर्षपछि भेट भयो, कति त मेरो कतिजनासँग त अझै भेट पनि भएको छैन। त्यस्तो मिठो सङ्गत छुट्यो मेरो त्यो छोड्दा के। तर खानु हुँदैन यो चिज खराब हो। यो महान यात्रा कहिले कहाँबाट सुरु भयो एकिन सालसम्म थाहा नभए पनि पर पर सम्झी ल्याउँदा चोथ्रो घारी हुँदै सिरबारीसम्म फेरि मोरङ धमिलो सम्झना आउँछ, यसरी मुटु दुखेको नि हौ, अमिलो सम्झना आउँछ। यति मात्रै सम्झना छ, हेर्दा हेर्दै झ्याप्प घाम निभेको हो। म घाम पर्खेर वर्षौँ सुतिरहेँ। अचेत अवस्थामा मेरा आमाले बुढा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ र पो म बिउजेँ। तपाईँहरू बुढा सुब्बा जानुभएको छ? रक्सी नलगी नजानु है। रक्सी खाने मन्दिर दुई तिनवटा छ नि, तपाईँहरूलाई थाहा छ मन्दिरमा रक्सी लान्छ भनेर? दुई तिनवटा छ, एउटा त्यही बुढा सुब्बा। अनि भाले भन्दा चाहिँ रक्सी मन पराउँछ है बुढा सुब्बाले।
नखुवाउँ भन्छन् कोही आफन्त खानै पर्यो, खुवाउँ भन्छन् कोही आफन्त खानै पर्यो, नखाऊ है भन्छन् आफ्ना मान्छे भोलिदेखि त खान्न भन्नै पर्यो। यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तसँग मन राखिदिउँ भन्दा आफ्नै मन पो ढाँटिँदो रहेछ, आफ्नै मन पो छलिँदो रहेछ। तर यो नाथे मनलाई के छ र, कुनै रुखको ठुट्टामा थपक्क राखे नि भो, चकमक झुल्लासँगै बट्टामा कच्याक कुचुक पारे नि भो। यो मन पनि मनै जस्तो आजित भएको छ, जित्ने उत्साह हराएपछि हार्न त झनै सजिलो रहेछ। हिजो मात्रै भोलि रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ, आखिर यो अन्तिम हो भनी बेसरी पिएँ। आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ आइपुगेँ। नआउनु थियो आइसकेर भित्र आइसकेपछि, नपिउनु थियो पिसकेर यति मातिसकेपछि, साल्दीज्यू अब अन्तिम ट्वाक थपौँ कि भनेर खत्रक्क।